आजको भिडियोमा चाहिँ हामी सेनमोन गाक्कोको इन्टरभ्यूमा हामीलाई के के प्रश्नहरू सोधिन्छ र हामी के के प्रिपेयर गरेर जानुपर्छ भनेर चाहिँ त्यसको बारेमा बुझ्नेवाला छौँ। जापान आइसकेर चाहिँ मैले दुईवटा सेनमोन गाक्कोमा इन्टरभ्यू दिइसकेको छु। सो मेरो एक्सपिरियन्स के भयो, मैले के के बुझेँ भनेर त्यसको बारेमा पनि म तपाईँहरूलाई यो भिडियोमा चाहिँ इन्क्लुड गरिदिनेवाला छु। हामी इन्टरभ्यूमा पास हुनको लागि हामीले सुरुको 40देखि 50 सेकेन्ड चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ र हामीलाई इन्टरभ्यू लिने इन्टरभ्युवरले पनि हाम्रो यो 40देखि 50 सेकेन्डको आधारमै चाहिँ हामीलाई पास गर्ने कि फेल गर्ने भनेर उनीहरूले चाहिँ मनमा नै डिसाइड गरिसकेको हुन्छ। र यो हामीले 40देखि 50 सेकेन्ड अथवा 1 मिनट जति चाहिँ हामीलाई के के कुराहरू चाहिँ एकदमै ध्यान पुर्याउनु पर्छ हामी 50% पनि पास हुनको लागि भनेर त्यो कुरा पनि म तपाईँहरूलाई एकैछिनमा सिकाइ नै हाल्छु। र भिडियोको अन्तिमसम्म चाहिँ म तपाईँहरूलाई धेरैजसो विद्यार्थीहरूले के कुरा एकदमै मिस्टेक गरेर चाहिँ उनीहरू इन्टरभ्यूमा फेल हुन्छन् र सेनमोन धाको धाई धाको धाई गर्छन् भनेर त्यसको बारेमा पनि म तपाईँहरूलाई छोटो मिठो एक्सपिरियन्स भन्नेवाला छु। सो आउनुहोस्, अब हामी इन्टरभ्यूमा के के प्रश्नहरू सोध्छन्, हामीलाई सेनमोनको इन्टरभ्यू चाहिँ कस्तो हुन्छ र हामीले चाहिँ कसरी कटाउन सक्छौँ, हामीले के के कुराहरू ध्यान दिनुपर्छ भनेर चाहिँ तपाईँहरूले आजको यो भिडियोमा चाहिँ ओभरअल सेनमोनको इन्टरभ्यूको प्रिपेरेसनको चाहिँ ओभरअल प्याकेज पाउनुहुन्छ। सो आउनुहोस्, अब चाहिँ हामी ढिलो नगरिकन हाम्रो भिडियोतर्फ लागौँ। सो अब चाहिँ हामी सेनमोनको इन्टरभ्यूमा हामीलाई के के प्रश्नहरू सोध्छ भनेर बुझ्नु अगाडि चाहिँ थोरै समय हामीले सेनमोनमा इन्टरभ्यू दिन जाने बेलामा चाहिँ हामीले के कसरी जानुपर्छ भनेर त्यो कुरा पनि बुझौँ। सुरुमा चाहिँ तपाईँहरूले कपाल काट्नुहोला। कपाल पाल्नु भएको छ भने चाहिँ तपाईँहरूले कपाल काटेर एकदमै चिटिक्क परेर अहिले जतिको मेरो देख्नु भएको छ यत्तिकैसम्म चाहिँ तपाईँहरूले लान सक्नुहुन्छ। या तपाईँहरूले अब कपाल पाल्नु भएकै छ यति यतिसम्म आउँछ, तर तपाईँहरूले राम्रो यो यसरी केसलाई चाहिँ छुट्याएर तपाईँहरूले चिटिक्क परेर ल ठिक छ क्लिन छ भने जस्तो तरिकाको हुनुहुन्छ भने चाहिँ त्यसरी पनि जान सक्नुहुन्छ। तर सकेसम्म चाहिँ कपाल पाल्नु भएको छ भने चाहिँ कपाल काटेर जानुहोला। त्यसले पनि तपाईँहरूको त्यो हुलियाले गरेर पनि उनीहरूले तपाईँहरूलाई फेल गर्ने चाहिँ धेरै नै देखिन्छ त्यस्तो। र नेक्स्ट कुरा भनेको तपाईँहरूले थोरै दारी पनि काटेर जानुहोला। अब जस्तै जापानको कल्चर चाहिँ के छ भन्दाखेरि यदि कोही मान्छेले दारी पालेको छ, एकदमै कालै बनाएको छ भने चाहिँ उनीहरूलाई अलिक कितानाई यानि उनीहरू अलि फोहोरी भनेर चाहिँ यसरी उनीहरूको अब मनसाय नै बसेको छ। त्यही भएर दारी पनि तपाईँहरूले अब सबै फाल्नुहुन्छ भने पनि ओके छ। तपाईँहरूलाई अब अलिक डर डर लागिरहेको छ, अब थोरै जुङ्गाले पनि अब मलाई फालिदियो भने चाहिँ अब के गर्ने होला भन्ने जस्तो लाग्छ भने तपाईँहरूले सबै अब मेसिनले 0 नम्बरमै हान्न सक्नुहुन्छ। तर तपाईँहरूलाई अब 0 नै हानेर त म त लास्टै नै कबाडी देखिन्छु जस्तो लाग्छ भने चाहिँ केटाहरूले चाहिँ प्रायःजसो अब थोरै थोरै सानो सानो मसिनो मसिनो हान्दा फेरि हुन्छ, अथवा इन्टरभ्यू जानभन्दा अलि एक हप्ता पहिला अथवा 5 दिन पहिला चाहिँ जिरोमा हानेर इन्टरभ्यू जाने बेलासम्म चाहिँ थोरै थोरै मसिनो दारी आइसक्छ। मैले पनि मेरो इन्टरभ्यूको बेलामा चाहिँ म इन्टरभ्यूमा जानु अलि अगाडि नै मैले दारी काटेको थिएँ। केटी मान्छेहरूले चाहिँ कपाल बाँटेर जानुपर्ने हुन्छ, पछाडिपट्टि पोको पारेर जानुपर्छ, तपाईँहरूले खोलेर चाहिँ लान मिल्दैन है। त्यो कुरा चाहिँ तपाईँहरूले ध्यान दिनुहोला। र प्लस सुटमा जानुपर्छ तपाईँहरू, कोट प्यान्टमा। केटीहरू पनि अब कोट प्यान्टमै जाँदा हुन्छ। यदि तपाईँहरूको अब ब्लेजर छ भने पनि तपाईँहरू ब्लेजरमा पनि जान सक्नुहुन्छ। सो सुरुमा चाहिँ तपाईँहरू सेनमोनमा इन्टरभ्यू दिन गइसकेपछि चाहिँ तपाईँहरू कुर्सीमा बसिसकेपछि त्यो कुर्सीमा बस्नुभन्दा अगाडि चाहिँ थोरै तपाईँहरूको अब त्यहाँनिर म्यानर्सहरू चाहिँ हेर्ने गरिन्छ। जस्तै भित्र छिर्ने बेलामा चाहिँ तपाईँहरूले ढोका नक नक गर्नुपर्ने हुन्छ, 3 चोटि नक गर्नुपर्ने हुन्छ र भित्रबाट हाई दोजो भनेपछि चाहिँ तपाईँहरूले चाहिँ ढोका बिस्तारै खोलेर सिचुरेसिमास भनेर चाहिँ तपाईँहरू भित्र छिर्न पर्ने हुन्छ। त्यो चाहिँ तपाईँहरूलाई निहोन्गो गाक्कोकै सेन्सेहरूले चाहिँ सिकाउनुहुन्छ, राम्रैसँग सिकाउनुहुन्छ। त्यति बेलामा चाहिँ राम्रोसँग ध्यान दिएर सेनमोनको इन्टरभ्यू दिने बेलामा पनि त्यो कुरालाई चाहिँ फलो गर्नुहोला। र सुरुमा चाहिँ तपाईँहरूलाई जिको स्योखाई ओनेगाइसिमास भन्न सक्छ अथवा तपाईँहरूलाई जिको पिआर ओनेगाइसिमास भन्न सक्छ। अब यो जिको स्योखाई ओनेगाइसिमास भनेको त हामीलाई थाहा नै छ, हामी नेपालबाट पनि यहीमा हाम्रो वातासिनो नामाए वा त्यस त्यस भनेर आएको हौँ, हामीलाई थाहा छ। तर कतिपय कुनै कुनै गाक्कोहरूले चाहिँ जिको पिआर ओनेगाइसिमास भनेर पनि सोधिदिन सक्छ। त्यो भनेको पनि जिको स्योखाई हो ओनेगाइसिमास नै भनेको हो। मेरो साथीलाई चाहिँ अब जिको पिआर ओनेगाइसिमास भनेर सोधेको रहेछ, तर मलाई त जिको स्योखाई ओनेगाइसिमास भनेको थियो। मैले के चाहिँ रहेछ यो जिको पिआर ओनेगाइसिमास भन्दाखेरि भनेर यसो बुझेको।
त्यो जिको पिआर ओनेगाइसिमास भनेको चाहिँ, जिको पिआर भनेको चाहिँ दुईवटा टर्म रहेछ। त्यसले चाहिँ के जनाउँदो रहेछ भन्दाखेरि आफ्नो परिचय दिनुहोस् अथवा आफ्नो पिआर गर्नुहोस्, आफ्नो प्रमोसन गर्नुहोस्। त्यसको मतलब चाहिँ तपाईँ को हो, तपाईँ के हो, तपाईँको हबिजहरू के के छ भनेर चाहिँ त्यो आफ्नो भनौँ न एडभर्टाइज गर्नु भने जस्तो अब त्यो जिको इन्ट्रोडक्सन नै भइहाल्यो होइन। त्यही भएर सुरुमा चाहिँ अब जिको पिआर भने पनि जिको स्योकाई भने पनि नझुक्किनु होला, तपाईँहरूलाई चाहिँ सुरुमा तपाईँहरूको परिचय सोधेको हो। अब चाहिँ म तपाईँहरूलाई टप 3 क्वेसन जुनले गरेर चाहिँ तपाईँहरू 100% सेलेक्ट हुने कि नहुने भनेर त्यसको बारेमा भन्न गइरहेको छु। यो टप 3वटा क्वेसन चाहिँ तपाईँहरूले एकदमै ध्यान दिएर एकदमै घोकेर प्रिपेयर गरेरै जानुहोला। कतिपयलाई चाहिँ अब यो जिको पिआर र यो मैले अब भन्न लागेको टप 3 क्वेसनहरू नै सोधेर चाहिँ राख्ने कि नराख्ने भनेर डिसाइड गरिसक्छन् र बाँकी स्टुडेन्टहरूलाई चाहिँ फर्दर फर्दर सोध्दै जान्छन्। सो अब भन्न लागेको प्रश्नहरू चाहिँ एकदमै ध्यान दिएर तपाईँहरूले गाक्कोमा पनि त्यसको एन्सर लेखेर चाहिँ राम्रोसँग प्रिपेयर गर्नुहोला। टप 1 क्वेसन भनेको चाहिँ तपाईँहरूलाई आनाता वा दोस्ते निहोन नि किमास्ताका भनेर चाहिँ सोध्न सक्छ। त्यसको मतलब त अब तपाईँहरूले बुझ्नुभयो होला, तपाईँहरू चाहिँ किन जापान आउनु भएको भनेर चाहिँ सुरुमा इन्टरभ्यू लिनेहरूले चाहिँ तपाईँहरूको जापान आउनुको उद्देश्य के हो, यो पढ्नै आएको हो कि यो काम गर्न आएको हो भनेर चाहिँ बुझ्न खोज्छन्। सो यसको लागि चाहिँ तपाईँहरूले आफ्नो एउटा व्यक्तिगत एन्सर निकाल्न पर्ने हुन्छ। जस्तै म चाहिँ तपाईँहरूलाई एउटा इक्जाम्पल भनिदिन्छु। जस्तै म चाहिँ बिजनेस पढ्छु भनेर भनेको थिएँ र मैले यसमा एन्सर चाहिँ के लेखेको थिएँ भन्दाखेरि जापानिज मान्छेहरूको काम गराइ मलाई एकदमै मनपर्छ र कामको जुन एउटा म्यानर हुन्छ उनीहरूले आफ्नो टाइमलाई फलो गर्ने गर्छन्, त्यो कुराले पनि म थोरै प्रभावित भएर चाहिँ म जापानमा आएको हो। पछि गएर मलाई पनि मेरो आफ्नो एउटा बिजनेस खडा गर्नु छ। त्यो कुरामा चाहिँ जे होस् मैले जापानको बारेमा जापानमा मैले काम गरेँ भने चाहिँ मलाई पछि मेरो नेपालमा फर्केर चाहिँ जापानको एक्सपिरियन्सले चाहिँ धेरै नै काम लाग्छ भनेर चाहिँ मैले यसमा एन्सर लेखेको थिएँ, तर सबै जापानिजमा है, बुझ्नुभयो नि। यो चाहिँ मेरो ओपिनियन हो, मैले चाहेको भए तपाईँहरूलाई सबै मैले अब जापानिजमै भनिदिन सक्थेँ, तर कस्तो हुन्छ भन्दाखेरि तपाईँहरूले अरूको एन्सर लेख्नुभयो भने चाहिँ उनीहरूले ठ्याक्कै थाहा पाइदिन्छ कि, बुझ्नुभयो नि। मैले पनि मेरो सेन्सेलाई कति बिन्ती गरेँ, सेन्से प्लिज प्लिज भनिदिनु न, के लेखौँ के लेखौँ भनेर मैले सोधेको थिएँ, तर मलाई एक शब्द पनि भनिदिनु भएन। र किन भन्दाखेरि मैले चाहिँ इन्टरभ्यूमा गइसकेपछि थाहा पाएको। अब यदि तपाईँहरूले मैले भनेको एन्सर भनिदिनुहुन्छ भने चाहिँ उनीहरूले चाहिँ त्यो तपाईँहरूले भनेको एन्सरको भित्रबाट चाहिँ एउटा टपिक निकालेर चाहिँ ल यो किन हो मलाई एक्सप्लेन गर्न त भनेर चाहिँ भनिदिन सक्छ। त्यही भएर कहिले पनि आफ्नो साथीकै होस्, आफ्नो भनौँ न चिनजानको आफन्तको होस्, कसैको पनि यो एन्सरको नोटहरू चाहिँ नसार्नु होला। जे जे सम्झिनुहुन्छ आफै गर्नुहोस्, आफै लेख्नुहोस्। तपाईँहरूलाई लेख्न गाह्रो हुन्छ भने चाहिँ सेन्सेहरूले भनिदिन्छन् यो यो शब्द प्रयोग गर, यसरी लेख भनेर। तर तपाईँहरूले अरूको थटले चाहिँ तपाईँहरूले आफ्नो एन्सर चाहिँ नभन्नु होला, उनीहरूले ठ्याक्कै समातेर चाहिँ तपाईँहरूलाई फेल गरिदिइहाल्छ। दोस्रो नम्बरमा चाहिँ तपाईँहरूलाई आनाता वा दोस्ते कोनो सेनमन गाक्को नि हाइरिताई देशका भनेर सोध्ने गर्छन्। यो एन्सर बनाउनको लागि चाहिँ तपाईँहरू सुरुमा आफ्नो सेनमन गाक्कोको चाहिँ ओपन क्याम्पस चाहिँ भिजिट गर्नुपर्ने हुन्छ। यो ओपन क्याम्पस भन्ने तपाईँहरूलाई थाहा छैन भने चाहिँ ओपन क्याम्पस भनेको चाहिँ तपाईँहरू पढ्न जाने स्कुलले चाहिँ अथवा सेनमन गाक्कोले चाहिँ यस्तो विद्यार्थीहरूलाई चाहिँ एउटा सेमिनार जस्तो राख्छ र त्यसमा चाहिँ हाम्रो सेनमन गाक्को चाहिँ यति यतिमा फाउन्ड भएको हो, हामीले चाहिँ यो यो कोर्सहरू पढाउँछौँ, हाम्रो विद्यार्थीको क्यापेसिटी चाहिँ यस्तो छ, हामीले चाहिँ यस्तो एक्टिभिटिजहरू गराउँछौँ, हाम्रो गाक्कोमा आउनु होला, हाम्रो गाक्को यस्तो यस्तो राम्रो छ भनेर चाहिँ आफ्नो फेसिलिटिजहरू चाहिँ त्यो सेमिनारमा चाहिँ भन्ने गर्छन् र तपाईँहरूले चाहिँ डेट बुक गरेर तपाईँहरू जान खोजेको सेनमन गाक्कोको चाहिँ ओपन क्याम्पसमा छिरेर तपाईँहरूले चाहिँ बुझ्नुपर्ने हुन्छ, इन्फर्मेसन ग्यादर गर्नुपर्ने हुन्छ, नोट बनाउनु पर्ने हुन्छ र त्यो तपाईँहरूले बनाएको नोट चाहिँ यो अहिले जुन प्रश्न चलिरहेको छ दोस्ते कोनो सेनमन गाक्को नि हाइरिताई देशका भन्ने, त्यसमा चाहिँ तपाईँहरूले बयान गर्नुपर्ने हुन्छ। अब धेरै जसोको एन्सर चाहिँ कस्तो हुन्छ भन्दाखेरि म चाहिँ ओपन क्याम्पसमा आउँदाखेरि यो स्कुल यो सेनमन चाहिँ मलाई एकदमै राम्रो लागेको थियो, यहाँको फुनिकी भनेको चाहिँ इन्भाइरोमेन्ट, यहाँको इन्भाइरोमेन्ट चाहिँ एकदमै शान्त थियो। अब शान्त खालको ठाउँमा छ भने शान्तै छ भन्नु, अब बिजी एरियामा छ भने बिजी नै छ अथवा त्यसको अल्टरनेटमा चाहिँ केही भन्नु होला। अब फेरि मैले भनेको एन्सर चाहिँ तपाईँहरूले कपी नगर्नु होला, सिर्फ आइडिया मात्रै लिनु है। फेरि तपाईँहरूलाई बिग्रियो भने चाहिँ मलाई गाल पर्छ। मेरो एन्सर चाहिँ कपी नगर्नु, जे होस् आइडिया मात्रै लिनुहोस्। नभन्न पर्ने कुराहरू चाहिँ के के हुन्छ भन्दाखेरि अब फिस सस्तो छ, अब घरबाट नजिक छ, मेरो साथी पनि यहीँ पढेछ, मेरो सेन्पाई पनि यहीँ पढेको हो, त्यही भएर आउनु लागेको हो भनेर चाहिँ यो कुराहरू चाहिँ नभन्नु होला। तपाईँहरूले चाहिँ अब गाक्कोको चाहिँ पढ्न खोजेको तरिकाले चाहिँ त्यो त्यो वेमा चाहिँ एन्सर दिनुपर्ने हुन्छ। जस्तै म पढ्न खोजेको कोर्स चाहिँ यहाँनिर रहेछ, त्यही भएर म छिर्न खोजेको हो, मलाई टाइम पनि एकदमै मन पर्यो, जस्तै बिहानको पनि हुँदो रहेछ बेलुकाको पनि हुँदो रहेछ भनेर चाहिँ तपाईँहरूले आफ्नो एउटा एन्सर चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ। र तपाईँहरू आत्तिन चाहिँ पर्दैन। तपाईँहरू यो सबै एन्सर प्रिपेयर गर्ने बेलामा चाहिँ तपाईँहरूलाई सेन्सेहरूले चाहिँ हेल्प गरिदिन्छन्, यानि उनीहरूले बुनपोहरू, ग्रामरहरू कहाँ कहाँ बिग्रेको छ, कुनै पार्टिकलहरू तलमाथि भएको छ, कुनै शब्द चाहिँ फेरबदल गर्नुपर्ने छ भने चाहिँ सेन्सेहरूले चाहिँ गरिदिन्छन्। तर लेख्न चाहिँ सुरुमा तपाईँहरूले आफैले नै लेख्नुपर्छ। र बिचमा भनेको तपाईँहरूले यो यस्तो च्याट जिपिटीहरू चाहिँ युज गर्दै नगर्नु होला। च्याट जिपिटी युज गरेको शब्द चाहिँ सेन्सेहरूले नै थाहा पाउँछन् र यता इन्टरभ्यू लिनेहरूले पनि थाहा पाउँछन्। किन भन्दाखेरि अब गुगलको च्याट जिपिटी एआईहरूको यो शब्द बयान गर्ने कुरा चाहिँ अलि फरकै हुन्छ होइन। त्यो भएको हुनाले चाहिँ सकेसम्म च्याट जिपिटीबाट चाहिँ तपाईँहरूले एन्सर नलेख्नु होला। किन भन्दाखेरि अब मान्छेको जस्तो थट चाहिँ हुँदैन, उनीहरूले भनिदिन्छन्, बबाल बबाल एन्सर भनिदिन्छन्, तर डिपली घुसेको हुँदैन। तर इन्टरभ्यू लिने व्यक्तिले अथवा सेन्सेले चाहिँ एकदमै त्यसकै डिपलीमा गएर चाहिँ तपाईँहरूलाई प्रश्न गरिदियो र तपाईँहरूले आफैले दिएको प्रश्नको तपाईँहरूले आफैले एक्सप्लेन गर्न सक्नु भएन भने चाहिँ तपाईँहरूलाई फालिदिन सक्छ। त्यही भएर च्याट जिपिटी अथवा एआईहरू चाहिँ युज नगर्नु। र तपाईँहरूलाई दोस्ते कोनो सेनमन गाक्को नि हाइरिताई तेस्का भनेर सोधिसकेपछि तपाईँहरूलाई अन्तिममा दोस्ते कोनो कोसु ओ मानबिताई तेस्का भनेर चाहिँ सोध्न सक्छ, अथवा तपाईँ चाहिँ किन यो कोर्स पढ्न चाहनुहुन्छ। अब तपाईँहरूले कुन कोर्स लिनुभएको छ, तपाईँहरूले जिदोसिया लिनुभएको छ कि तपाईँहरूले बिजनेस लिनुभएको छ कि खाइगो लिनुभएको छ कि के सम्बन्धी, IT सम्बन्धी के कुरा चाहिँ तपाईँहरू पढ्न त्यो सेनमनमा जाँदै हुनुहुन्छ, तपाईँहरू चाहिँ किन त्यो कोर्स लिँदै हुनुहुन्छ भनेर चाहिँ तपाईँहरूलाई सोध्न सक्छ। सो यो कुरा पनि तपाईँहरूले आफू प्रिपेयर भएर चाहिँ जानुहोला। जस्तै बिजनेस लिँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले के भन्न सक्नुहुन्छ भन्दाखेरि पछि म, जस्तै मैले अघि भनेको थिएँ, पछि म नेपाल फर्केर चाहिँ मैले आफ्नो बिजनेस गर्ने बेलामा चाहिँ जे होस् मलाई यहाँको पढाइले चाहिँ केही काम लाग्छ, मलाई केही भनौँ न मैले एक्सपिरियन्सहरू गेन गर्छु भनेर चाहिँ म यो कोर्स चाहिँ पढ्न चाहन्छु भनेर भन्न सक्नुहुन्छ भने, अब जिदोसियाहरू भन्दै हुनुहुन्छ भने चाहिँ मलाई सानैबाट यस्तो गाडीहरूको पार्ट्सहरू खेलाउन चाहिँ एकदमै मन पर्थ्यो, मलाई सानैबाट गाडीमा चाहिँ धेरै नै इन्ट्रेस्ट थियो, त्यही भएर भन्न सक्नुहुन्छ। अब जस्तै खाइगोहरू भन्दै हुनुहुन्छ भने अब मेरो घरमा हजुरआमाहरू हुनुहुन्थ्यो, मैले बच्चैबाट स्याहार गर्दै आएँ, त्यही भएर पनि मलाई बानी नै पर्यो हजुरआमाहरूलाई स्याहार सुसार गर्ने, मलाई मनपर्छ, मेरो मनपर्ने काम हो, मेरो मन आनन्द आउँछ भनेर भन्न सक्नुहुन्छ। र अन्तिममा भनेको आइटीहरू लिँदै हुनुहुन्छ भने चाहिँ मैले सानैबाट कोडिङहरू गर्थेँ, मैले नेपालमा पनि कम्प्युटर पढ्ने बेलामा चाहिँ मलाई कोडिङहरू यस्तो ह्याकिङको फिल्महरू चाहिँ एकदमै मन पर्थ्यो, त्यहाँबाट पनि मलाई थोरै रुचि आएको हो र त्यही भएर म यो कोर्स चाहिँ पढ्न चाहन्छु भनेर चाहिँ यसरी मैले अब सबै सब्जेक्टको लागि चाहिँ भनिदिइहालेँ। तपाईँहरूले थोरै थोरै आइडिया लिएर चाहिँ अब बाँकी तपाईँहरूसँग आफै नै होला म यो यो भन्छु भनेर यो कुराहरू पनि एड गरेर चाहिँ तपाईँहरूले एउटा राम्रो एन्सर चाहिँ बनाउनु होला। र तपाईँहरूको चाहिँ यही टप 3 वटा क्वेसनलाई हेरेर यसकै आधारमा चाहिँ तपाईँहरूलाई अब यो विद्यार्थी जेन्युन हो कि होइन, यो साँच्चीकै हाम्रो गाक्कोमा अब सेनमन गाक्कोमा पढ्छु भनेरै आएको हो कि यो साथीको लैलैमा आएको हो, अब यो साँच्चीकै यो कोर्स पढ्न चाहँदो रहेछ कि के रहेछ, यसको फ्युचरको गोल चाहिँ के रहेछ, यो जापानमा आएको भनौँ न रिजन र पछि यसले गर्ने रिजनलाई चाहिँ हामीले कम्पेयर गर्दाखेरि मिल्यो कि मिलेन भनेर चाहिँ उनीहरूले यो खामीमा कपीमा है तपाईँले बोलिरहनुहुन्छ, उनीहरूले चाहिँ टिपिरहन्छ है, तपाईँहरूलाई मार्क्स दिइरहेको हुन्छ। जस्तै तपाईँहरूको म्यानर हेरेर, तपाईँ बसेको पारा हेरेर उनीहरूले मार्क्स दिइरहन्छ।
तपाईँहरूको एन्सर अनुसारले पनि उनीहरूले टिपिरहेको हुन्छ, नोट टिप्छ र पछि त्यहीँबाट तपाईँहरूलाई प्रश्न फर्काउँछ उनीहरूले, होइन? त्यही भएर सकेसम्म सबै एन्सरहरू चाहिँ आफै नै लेख्नु होला र तपाईँहरूलाई चाहिँ यो टप 3वटा क्वेसनको आधारमा चाहिँ तपाईँहरूलाई राख्ने कि नराख्ने भनेर चाहिँ उनीहरूले डिसाइड गर्छन्। सो यतिसम्म चाहिँ उनीहरूले तपाईँहरूको मोकुतेकी यानि तपाईँहरूको एम चाहिँ के हो भनेर त्यसको बारेमा उनीहरूले बुझ्न खोज्छन्। यानि अब किन यो सेनमन चुज गरेको, किन यो सब्जेक्ट चुज गरेको, के गर्छस् चुज गरेर पढेर के गर्छस्, यहाँ सकिसकेपछि के गर्छस् भनेर त्यो कुराहरू विचार गर्छ भने अब चाहिँ बिस्तारै उनीहरूले तपाईँहरूको थोरै पर्सनल कुराहरू सोध्न थाल्छन्। किन भन्दाखेरि अब सेनमनलाई पनि त विद्यार्थी राखेर मात्रै भएन, उनीहरूले पनि अब फी उठाउनु पर्यो। त्यो भएको हुनाले चाहिँ अब उनीहरूले बिस्तारै तपाईँहरूको आरुबाइतोतिर पनि सोध्दै गर्छन् है। र सुरुमा चाहिँ तपाईँहरूलाई गाकु हि गा दारेगा हराइमास्का भनेर चाहिँ सोध्छन् है। भनेको मतलब चाहिँ तपाईँहरूको फी चाहिँ कसले तिर्छ भनेर सोध्छन्। सो यसमा पनि तपाईँहरूले निहोनको गाक्कोमा भनेको जसरी नै स्पोन्सर कसलाई देखाउनु भएको थियो जापान आउने बेलामा, अब बाबालाई देखाउनु भएको थियो भने चिचिगा हाराइमास भनेर भन्न सक्नुहुन्छ, मम्मीलाई देखाउनु भएको थियो भने चाहिँ हाहागा हाराइमास भनेर भन्न सक्नुहुन्छ। यसरी नेपालबाट जापान आउने बेलामा चाहिँ कसलाई स्पोन्सर देखाउनु भएको थियो त्यही स्पोन्सरले नै तिर्नुहुन्छ भनेर चाहिँ सिम्पल एन्सर दिनुहोला। र त्यसपछि चाहिँ तपाईँहरूलाई सेइकाचु हि वा दारेगा हाराइमास्का भनेर चाहिँ सोध्छन्। त्यसको मतलब चाहिँ तपाईँहरू जापानमा बसेको यो सेइखाचु भनेको तपाईँहरूको लाइफस्टाइलमा तपाईँहरूको बिजुली, पानी, बत्ती, तपाईँहरूको खाना खर्च, तपाईँहरूको ट्रेन भाडाहरू सबै चाहिँ कसले तिरिरहेको छ भनेर चाहिँ सोध्छन्। त्यसमा चाहिँ तपाईँहरूले सेइखाचु हि वा वातासिगा आरुबाइतो सिते हाराइमास भनेर चाहिँ भन्न सक्नुहुन्छ। त्यसको मतलब चाहिँ सेइकाचु हि चाहिँ यहाँनिरको जापानको खर्च चाहिँ मैले आफै पार्ट टाइम जब गरेर चाहिँ मैले आफै तिर्छु भनेर चाहिँ भन्नुहोला। अब सेइकाचु हि चाहिँ तपाईँहरूले आफै पार्ट टाइम जब गरेर तिर्नु भएको छ भन्दाखेरि चाहिँ केही पनि त्यस्तो ठुलो प्रब्लम हुँदैन, तपाईँहरूले त्यो चाहिँ भन्न सक्नुहुन्छ। त्यसपछि चाहिँ तपाईँहरूलाई अब तपाईँहरूले गाकु हि वा दारेगा हाराइमास्का भनेर भन्दाखेरि अब बुवा भन्नुभएको थियो कि आमा भन्नुभएको थियो, यदि बुवा भन्नुभएको थियो भन्दाखेरि ओतौसानो सिगोतो वा नान्देस्का भनेर चाहिँ सोध्न सक्छन्। त्यसको मतलब चाहिँ बुवाको पेसा के हो भनेर सोध्न सक्छन्। त्यसमा पनि तपाईँहरूले अब नेपालबाट जापान आउने बेलामा जे भन्नुभएको थियो, जस्तै नोग्यो भन्नुभएको थियो, फार्मिङ भन्नुभएको थियो भने चाहिँ चिचिनो सिगोतो वा नोग्यो देश भनेर भन्न सक्नुहुन्छ। जे बनाएको थियो डकुमेन्टमा त्यही भन्नुहोला। र तपाईँहरूको स्पोन्सरको पेसा सोधिसकेपछि तपाईँहरूको पेसा सोध्छ उनीहरूले, यानि इमा नान्नो आरुबाइतो सिते इमास्का भनेर चाहिँ सोध्न सक्छ उनीहरूले। त्यसको मतलब चाहिँ अहिले केमा पार्ट टाइम जब गर्दैछौ भनेर चाहिँ सोध्छ उनीहरूले। त्यसमा चाहिँ अब केमा पार्ट टाइम जब गर्दै हुनुहुन्छ, यदि ह्यान्ड क्यास गर्दै हुनुहुन्छ भने चाहिँ त्यसको नभन्नु, ब्याङ्क क्यास केमा गर्नु भएको छ त्यसको बारेमा भन्नु। जस्तै म्याकमा गर्दै हुनुहुन्छ भने इमा म्याकको हो सितेमास भन्न सक्नुहुन्छ, अथवा कोम्बिनीमा गर्दै हुनुहुन्छ भने चाहिँ इमा कोम्बिनी नो आरुबाइतो सितेमास भनेर चाहिँ यसरी क्लिन एन्सर चाहिँ दिन सक्नुहुन्छ। त्यसपछि तपाईँहरू जापानको नियममा बसेर काम गर्नुभएको छ कि छैन त्यो बुझ्नको लागि चाहिँ तपाईँहरूलाई इस्यु खानदे नान्जी खान कुराई हाताराइते मास्का भनेर चाहिँ सोध्न सक्छ। त्यसको मतलब चाहिँ तपाईँहरूले हप्तामा चाहिँ कति घन्टा काम गर्दै हुनुहुन्छ भनेर बुझ्छ उनीहरूले। अब जापानको नियम चाहिँ 28 घन्टाको छ, तर 28 घन्टा नै गर्छु चाहिँ नभन्नु, तपाईँहरूले त्यही 25-26 घन्टासम्म गर्छु भनेर चाहिँ भन्नु होला। जस्तै अब इस्यु खानदे निज्यू गोजी खान गुराई हाताराइते मास भनेर चाहिँ भन्न सक्नुहुन्छ, अथवा निज्यू रोकुजी खान गुराई हाताराइते मास भनेर चाहिँ भन्नुहोला। यसपछि चाहिँ तपाईँहरूको निहोनको चेक गर्नको लागि चाहिँ उनीहरूले दुईवटा फरक खालको एकदमै स्ट्रङ क्वेसनहरू सोध्छन्, जुन चाहिँ हरेक इन्टरभ्यूमा सोधिरहेको नै हुन्छ। आनातानो तान्छ्यो वा नान देशका, आनातानो च्योस्यो वा नान देशका भनेर चाहिँ सोध्न सक्छन्। र के हो त यो तान्छ्यो र च्योस्यो भनेको? च्योस्यो भनेको चाहिँ तपाईँहरूको स्ट्रङ पोइन्ट के हो भन्नुहोस् भनेर चाहिँ सोध्छन्। तान्छ्यो भनेको चाहिँ तपाईँहरूको विक पोइन्ट के हो भनेर भन्नुहोस् भनेर चाहिँ उनीहरूले तपाईँहरूको निहोनको त्यहाँबाट पनि चेक गर्ने गर्छन्। अब च्योस्योमा चाहिँ तपाईँहरूको स्ट्रङ पोइन्टमा चाहिँ तपाईँहरूले सकेसम्म चाहिँ अब पढाइमै ध्यान दिएर चाहिँ म पढ्नै आएको हो तरिकाले चाहिँ तपाईँहरूले त्यो हिसाबले चाहिँ अब स्ट्रङ पोइन्ट बनाउनु होला। जस्तै मैले चाहिँ के बनाएको थिएँ भन्दाखेरि नेपालमा हुँदाखेरि मलाई जापानिज भाषा यति पनि केही पनि आउँथेन। मैले चाहिँ एकदमै मेहनत गरेर एक महिना जति मैले मोबाइल सोबाइल केही पनि नहेरिकन मैले राम्रोसँग पढेर चाहिँ मैले न्याटको N5 चाहिँ पास गरेको थिएँ र त्यो चाहिँ मेरो स्ट्रङ पोइन्ट हो जस्तो लाग्छ मलाई। मैले केही चिज चाहिँ मैले गर्छु भनेर ठानिसकेपछि चाहिँ म त्यसलाई पुरा गरेरै छोड्छु भनेर चाहिँ मैले यसरी जापानिजमा एन्सर भनेको थिएँ र त्यो चाहिँ राम्रो भएको थियो। त्यसरी नै तपाईँहरूले आफ्नो एउटा स्ट्रङ पोइन्ट अब जेमा पनि हुन्छ, जस्तै अब म केही गर्छु भन्ने काम म गरेरै छोड्छु अथवा अब साथीभाइहरू बनाउनमा चाहिँ धेरै नै सिपालु छु भनेर। सो आफ्नो विक पोइन्ट र आफ्नो स्ट्रङ पोइन्ट के छ त्यो चाहिँ तपाईँहरूले भन्न सक्नुहुन्छ। र मैले विक पोइन्टमा अथवा तान्स्योमा चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि मलाई यदि मम्मीले अब नेपालबाट फोन गर्दाखेरि मलाई सन्चो छैन भन्नुहुन्छ भने चाहिँ मलाई एकदमै मैले चिन्ता लिइहाल्छु, मैले चाहिँ सानो सानो कुराहरू चाहिँ धेरै सोच्ने गर्छु, ओभर थिङ्क गर्छु भनेर चाहिँ मैले यसरी मेरो विक पोइन्टमा राखेको थिएँ। सो यसरी नै तपाईँहरूले आफ्नो पनि एउटा विक पोइन्ट केमा छ, अब तपाईँहरू धेरै सुत्नुहुन्छ भनेर त्यसरी चाहिँ नभन्नु, त्यसरी चाहिँ अलि ब्याड साइडमा जान्छ। विक पोइन्ट भने पनि त्यो चाहिँ अलि पछ्याउने टाइपको तरिकाले भन्नु। अब विक पोइन्ट भनेपछि अब मोबाइल मात्रै हेर्छु भन्यो भने पनि अब राम्रो सुनिँदैन। जस्तै मैले भनिहालेँ सानो सानो कुरामा मैले ओभर थिङ्क गर्छु भनेर भनेको थिएँ, त्यो चाहिँ अब हो है भनेर सोच्न नि मिल्छ होइन। त्यस्तो कुराहरू चाहिँ राख्नु होला। र यो सबै लेख्ने बेलामा चाहिँ तपाईँहरूले आफ्नो सेन्सेहरूसँग सोधान गर्न सक्नुहुन्छ। सेन्सेहरूले पनि थोरै थोरै यस्तो यस्तो गर भनेर चाहिँ सिकाइदिन्छन्, त्यसमा चाहिँ तपाईँहरू चिन्ता लिनै पर्दैन। र यसैसँगै तपाईँहरूलाई यति सबै प्रश्नहरू सोधिसकेपछि चाहिँ उनीहरूको पनि प्रश्न सकिन्छ, तपाईँहरू मात्रै हुनु हुँदैन, त्यहाँनिर थुप्रो विद्यार्थीहरूको अझै लाइन पनि रहेको हुन्छ। तपाईँहरूलाई चाहिँ जे होस् अहिले मैले भनेको सबै प्रश्नहरूबाट चाहिँ सबै त सोध्दैन, तपाईँहरूलाई सोध्ने भनेको चाहिँ त्यही 4देखि 5वटा मात्रै सोध्छ। तपाईँहरूको लागि 4देखि 5 मिनट लिन्छ उनीहरूले र त्यो भित्रमा चाहिँ एनालाइज गर्छ तपाईँहरूको बाहिरी एपिरियन्स, तपाईँहरूले सुट टाईहरू कसरी लगाउनु भएको छ, दारी सारी कपाल सपाल कतिको बनाएर जानुभएको छ, कसरी बस्नु भएको छ, कन्फिडेन्स देखिनु भएको छ कि छैन, तपाईँहरूको आँखा कतातिर छ, आँखा यदि तलतिर छ दायाँ बायाँ छ भने उनीहरूले राख्दैन। तपाईँहरूले चाहिँ सिर्फ I to eye contact गर्नुपर्ने हुन्छ। र यदि तपाईँहरूलाई I contact गर्न डर लाग्छ भने चाहिँ मलाई जापानिज सेन्सेले सिकाउनु भएको थियो, यता निधारमा अथवा नाकतिर हेर्नु, जे होस् आँखामा हेरे जस्तो लाग्छ भनेर चाहिँ भनेको थिएन र मैले त्यसरी नै हेर्थेँ है। यसरी नै डर लागे पनि हेरिरहनु होला। र यो I contact गर्न चाहिँ एकदमै अति आवश्यक छ। I contact गर्नु भएन भने चाहिँ उनीहरूले तपाईँमा कन्फिडेन्स नै देख्दैन र त्यो I contact नगरेको भरमा पनि तपाईँहरूलाई चाहिँ नराख्न पनि सक्छ। त्यही भएर जति नै डर लागे पनि I contact चाहिँ मिस नगर्नु होला। आँखामै हेर्न सक्नु हुँदैन भने चाहिँ यता नाकतिर भए पनि हेर्नु होला, जुनले गरेर चाहिँ तपाईँहरूलाई अलिक कन्फिडेन्स देखाउँछ। र बाँकी मैले तपाईँहरूलाई अहिलेसम्म जति पनि प्रश्नहरू भने यो सबै प्रश्नहरू चाहिँ तपाईँहरूलाई इन्टरभ्यूको बेलामा तपाईँहरूको निहोन्गो गाक्कोले चाहिँ तपाईँहरूलाई प्रोभाइड गरिदिन्छ। एउटा स्याम्पल क्वेसनहरूको एउटा भनौँ न खामी जस्तो चाहिँ उनीहरूले प्रोभाइड गरिदिन्छन् र त्यसकै आधारमा चाहिँ आफूले प्र्याक्टिस गरेर चाहिँ लेख्ने हो। र त्यो पाइसकेपछि चाहिँ सबै एन्सर चाहिँ आफैले नै लेख्नु होला, च्याट जिपिटीको युज गर्दै नगर्नु। त्यो गर्नुभयो भने चाहिँ तपाईँहरूलाई पछि उनीहरूले भित्री केही प्रश्नहरू गरेन भने चाहिँ तपाईँहरूले एन्सर दिन सक्नु हुँदैन। त्यही भएको हुनाले इन्टरभ्यूको एन्सर प्रिपेयर गर्ने बेलामै आफैले सेल्फ लेख्नुभयो भने चाहिँ तपाईँहरूले त्यहाँनिर सोध्यो भने पनि आफै बनाएर चाहिँ भन्न सक्नुहुन्छ। र बाँकी मैले भनिहालेँ कन्फिडेन्स बस्नु होला। त्यहाँनिर तपाईँहरूले थोरै म्यानरहरू पनि सो गर्नुपर्ने हुन्छ, जस्तै तपाईँहरूले ढोकामा ढकढक ढक गरेर 3 चोटि नक गर्नुपर्ने हुन्छ। भित्र छिर्ने बेलामा चाहिँ सिचुरेसिमास भनेर भन्नुपर्ने हुन्छ। बस्ने बेलामा पनि सिचुरेसिमास भनेर चाहिँ चेयरमा बस्नुपर्ने हुन्छ। यस्तो सबै कुराहरू चाहिँ तपाईँहरूले राम्रोसँग प्र्याक्टिस गरेर जानुहोला। र मैले अहिले भनेको सबै यो क्वेसनहरू पनि तपाईँहरूले प्र्याक्टिस गरेर जे होस् कन्फिडेन्ट भएर जानुभयो भने चाहिँ तपाईँहरू 100% पास हुनुहुन्छ।